भित्र लिएर जानेछु। अनि यहाँ एउटा धारा पनि राखिएको छ, देख्न सक्नुहुन्छ। यहाँ भगवानको चित्र पनि बनाइएको छ। मन्दिरले एउटा सुन्दर बत्तीले सजाइएको छ। कमलको फुल देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ कति राम्रो छ। तपाईँले अब हामी आएका छौँ यहाँ गणेशको मन्दिरमा। तपाईँले देख्न सक्नुहुन्छ यहाँ गणेशको मूर्ति पनि छ राखिएको। अब हामी तपाईँलाई देखाउँछौँ यो ठाउँ मन्दिर। यहाँ तपाईँले परेवाहरू पनि देख्न सक्नुहुन्छ। यति धेरै परेवा यहाँ पालेको छ। अनि यहाँ घन्टी पनि छ। अनि यहाँ अर्को साइडमा पनि छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ अर्को साइडमा पनि घन्टी छ। यहाँ आज मन्दिर बन्द रहेछ। परेवाको बच्चा तपाईँले हेर्न सक्नुहुन्छ है। अब आउनुहोस्, म तपाईँलाई शिव मन्दिर लिएर जान्छु। पहिला सुरुमा त तपाईँले देख्न सक्नुहुन्छ यहाँ नाच पनि हुन्छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 108वटा धारा। यहाँ देख्न सक्नुहुन्छ बुढा कण्ठको मूर्ति। त्यसै गरी यहाँ गौतम बुद्धको मूर्ति राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी यो स्थानमा हनुमानको मूर्ति राखिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ ठुलो मूर्ति छ हनुमानजीको। त्यस्तै गरी यहाँ 108वटा शिवलिङ्गको मूर्ति राखिएको छ। प्रत्येक सोमबार यहाँ शिवजीको पूजा गर्न यहाँ भिड लाग्छ। त्यस्तै गरी यहाँ शिवजीको मूर्ति पनि राखिएको छ। यहाँ शिवजीको, गणेशजीको र पार्वतीजीको मूर्ति राखिएको छ। अनि यहाँ एउटा ठुलो शिवलिङ्ग पनि छ, तपाईँले देख्न सक्नुहुन्छ शिवलिङ्गलाई पनि। त्यस्तै गरी यहाँ शिवजीको वाहन नन्दी राखिएको छ गेटको अगाडि, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ पनि यो मन्दिरमा आउनुहोस् होला।